चाहिँ हामी चाहिँ भित्र छिर्दैछौँ, इन्ट्री हान्दैछ दादाहरूले। अब दादाहरूले मार्केट खान्छ एयरपोर्टबाट सुइँ लगाएर। यो त अति भयो यार, सरकार भएन नि त यार। ओए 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 साथी बिस्तारै चलान, बिस्तारै, बे पनि भएको छैन साथी, यस्तो नगर न साथी। यहाँनिर पनि छ छम्मा त फेरि गइहाल्छ नि फेरि आक्का त। खान्छौ यी तिमीलाई गराएन आन्टीले?
किन नगर्नु, कराइहाल्छ नि।
फ्री स्टाइल खाएर आएको रे मेरो लागि, जबरजस्ती मैले यसलाई बोलाएको फोन हालेर। अब यसलाई तेल हालिदिनु पर्छ होइन, टक्क लगाएर। अनि सुरुमै के भन्छु भने hello everyone, welcome back to my YouTube channel. आजको मेरो नयाँ भ्लगमा स्वागत छ। असार लागि गइसक्यो, अब असार ससार जेसुकै लागोस्, अब हामी दुइटा चाहिँ चल्दिएको। हामी तेल हाल्ने ठाउँतिर अब भुटुन सुटुन नै हाल्नु पऱ्यो, यसलाई नि भोक लाग्यो भन्दैछ नि त। अब त्यो तेल सेल हाल्छौँ अनि त्यसपछि हामी दुइटा चलिदिन्छौँ भनेर आएको छौँ होइन। तेल हाल्ने ठाउँ पनि पुरै खाली छ, अब यहाँ जाने तेल सेल हाल्ने। फाइनली अब हामी चाहिँ पोखरा कट्न लागिसक्यौँ होइन। पोखरा अब कटेर बाहिर जाँदैछौँ काठमाडौँतिर। अब पोखरामा निकै सूर्यले आक्रमण गरेको थियो, आज इन्द्रदेव आएर वर्षा हानिदियो, पोखरा बगाउला जस्तो भइरह, डुब्ला जस्तो भइरह। त्यही भएर हामी यहाँबाट फाँडी हान्दैछौँ दुईजना। अब धेरैजना
त्यो कता एयरपोर्ट मलाई त थाहा छैन र नि त।
कोही नेपाल फर्किँदैछ, कोही भाग्दैछ भने जस्तै भइरहेछ। अहिलेतिर चाहिँ पुरै पानी पानी, इन्द्रदेवले के गरिदियो खै कुन्निमा। हिजो अस्तिसम्म दुनियाँले घामलाई गाली गरेर होला, आज घामै नलागेकोमा त्यस्तो साह्रो भइरहेछ कि आम्मा गाह्रो छ। पानी पऱ्यो यार। फाइनली हामी पनि अब एयरपोर्टभित्र छिर्न लागिसक्यौँ यार। पानीले तनाव दिइरहेछ। यतातिर हाम्रो ड्राइभर साहब हुनुहुन्छ, अब ड्राइभर साहब र म चाहिँ जाँदैछु बिस्तारै बिस्तारै भित्रभित्र छिर्दैछु। अब दामी रहेछ एयरपोर्ट जस्तो लाग्यो होइन यसो हेर्दाखेरि त। त्यहाँनिर गएर सानोतिनो काम छ, त्यो काम भ्याउनु पर्ने हो खासमा। हामीले अब विदेश जानलाई आएको त होइन क्यारे। फर्स्ट टाइम एयरपोर्ट आएको, फर्स्ट टाइम एयरपोर्ट आएको विदेश जस्तो लागेर आयो।
रहेछ।
पोखरा इन्टरनेसनल एयरपोर्ट, ए पोखरा होइन नेपालको अब सेकेन्ड इन्टरनेसनल एयरपोर्ट होला सायद।
हो, यहाँबाट नै होला।
के हो
त्यो पार्किङ यहाँ भनिहाल्ला नि, पार्किङ
सोधौँ न अङ्कलले। हामी चाहिँ यहाँबाट जाँदैछौँ।
पार्किङ यहीँ हजुर।
काठमाडौँ बस्ने हो? कति हो नम्बर?
पैसा दिनुपर्छ अङ्कल?
होइन, उता लास्टमा जाने बेलामा हो।
ए
ए अहिले प्लेन आयो र काठमाडौँबाट?
ट्रेन आएको छैन।
छैन,
आयो
नत्र गयो नि।
होइन, आइराख्ने गइराख्ने त गरेको तर अहिले भर्खरै चाहिँ आएको।
ए अघि नैतिर आयो, 1-2 बजीतिर।
अघि नै आएको।
ए हुन्छ। अब चाहिँ हामी चाहिँ भित्र छिर्दैछौँ, इन्ट्री हान्दैछ दादाहरूले। अब दादाहरूले मार्केट खान्छ एयरपोर्टबाट सुइँ लगाएर। त्यही हो, यहीँ जहाँ मनलाग्यो त्यहीँ राख्दैन, फ्ल्याट्टा फ्लुट्टा फालिदिएँ एउटा ठाउँमा।
कता राख्ने, उतै छेउमा राखौँ है।
अहिले नजिक परोस् के उतातिर रहेछ, सोधपुछ गर्ने उतै राख्न।
अँ, त्यो त भनेको त
अब टक्क लाएर दादाहरू भित्र छिर्छौँ, अनि भित्र छिरिसकेपछि चाहिँ केही न केही हुन्छ होला भन्ने सोच आइरहेको छ।
यसमा राखिदिउँ है, कि उ त्यसमा राखिदिउँ?
अगाडितिर हिँड्न अनि अगाडि राख्नु के गर्छ र, कसले के गर्छ र। यसको ड्रेसअप हेर न केटा, म त झन् कस्तो भयो होला पानीले रुजेर। ह्यान्डसम त नभए पनि अब कमेडियन त हो क्यारे।
रुपियाँ यतिको पार्किङ गरेको 30 रुपियाँ।
30 रुपियाँ त लिइहाल्छ नि अनि हल्काले। ल अब चाहिँ हामी भित्रतिर छिर्दिएको। सेक्युरिटी अङ्कललाई सोध्ने त होला नि होइन। फाइनली हामी सामान लिन आएको, यहाँबाट रिसिभ गर्ने होइन रहेछ, अब अन्तै ठाउँबाट रिसिभ गर्ने रहेछ। अब यत्तिकैमा 30 रुपियाँ दिनुपर्ने भयो हामीले। गाँड गुलेती हानिदियो 30 रुपियाँ भयो। अब
त्यो त किन आयो हेरेको भए
सोध्नु त पऱ्यो, अब नसोधिकन हुँदै भएन होइन। जसो तसो गरेर सोधेर आइयो। अब त्यहाँबाट हिँडेको हामी। सबैलाई bye bye, have a safe travel. त्यहाँ जाने रे, त्यहाँ गएर त्यो सरलाई सोध रे, अनि त्यो सरले भनिदिन्छ रे कि।
यति अघिको गेटको।
अँ ल, thank you so much watching this video. अहिले नभनौँ, अझै बाँकी छ, कति धेरै ठाउँ घुम्नु छ। यहाँनिर पोखराको एयरपोर्ट देख्न सक्नुहुन्छ। एयरपोर्ट बाहिर यस्तो छ होइन। भर्खरै यो औँला अङ्कलले नै भनेर जानुभयो, यस्तो बिग्रेको छ, कहिले बनाउँदैन रे भन्दा। अनि म चाहिँ दिइहाल्छु होइन, कसम अलिकति बनाउनु त पर्छ नि यार। यो स्कुटर पनि अनि यो रोड पनि यो भएन है कसम भनेको। यो नेपालको नेतालाई त झोस्नै पर्छ जसरी नि। अनि यो पोखरा महानगरपालिकाको त्यो अध्यक्ष सदस्य मुला गेडा
चार घर रे। ए उ त्यो गेटबाट हो के हो?
1 2 3 4 यी त्यही होला नि। ऊ त्यहाँ सिक्युरिटी गार्ड बस्यो होला त्यहाँ गएर होइन। कसम भनेको यो नेपालमा के गरेको होला कि यस्तो त। यो एयरपोर्ट सेयरपोर्ट हेर्नु न, एयरपोर्ट अगाडि यस्तो फोहोर छ, अर्काको देशमा कस्तो दामी हुन्छ, हाम्रो त कहिले बन्ने यस्तो। यतैतिर राख्यो यहीँ राख्यो
ऊ त्यही होला।
त्यहीँ होला कि, यतैतिर राख्यो नि एउटा ठाउँमा।
कहाँ राख्ने होइन ल।
ल अब चाहिँ यहाँ दिन्छ सामान वामान दिन्छौँ, खायो यत्रो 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 ल्यायो सामान पनि। अब भोलि मात्र आउँछ कि यस्तै छ कि नेपालमा है, जे गर्छु भने नहुने, जहाँ गर्छु भने नहुने, मासला बिग्रेको बिग्रे। अब केही छैन, यस्तो आइयो यस्तो यस्तो ठाउँहरू नालीहरू अब बाटोमै अब के भन्छ रे हिँड्न, अब बाटोमै खोलाहरू पनि भेटियो होइन, खोलाहरू देख्न सक्नुहुन्छ।
के हिँड्दै जाने क्या दसैँ?
यी मेरो पछाडितिर खोला छ होइन, खोलामा गाडी गुडिरहेछ। नेपालमा यस्तो हुन्छ, बाहिरतिरको देशमा चाहिँ यस्तो सेस्तो हुन्न नि त फेरि होइन। टक्क लाएर नेपालमा यस्तो यस्तो हुन्छ, यी डेन्जर हो नि त फेरि हाम्रो नेपाल त। एयरपोर्टको हालत यस्तो छ पुरै देख्न सक्नुहुन्छ। एयरपोर्ट यस्तो भइसकेको छ, अलिकति सरसफाइ त हुनु पर्यो यार। यो त अति भयो यार, सरकार भएन नि त यार। हामी नालीमा गुडिरहेछौँ कि रोडमा गुडिरहेछौँ नि थाहा छैन। यत्रो भङ मात्र परेको कि यत्रो यत्रो हुन्छ नि त्यो 5-6 वर्ष, 5-6 वर्ष होइन, 1-2 वर्ष लगाएको कट्टु हुन्छ नि, त्यो कट्टु अन्डरवेयरमा पाल परे जस्तो क्या, मुसाले टोकिदिएको जस्तै भइरह नालीहरू। यहाँ हेर्नु न अब कस्तो कस्तो गड्डा यी, यस्तो छ यस्तो छ बाटो, के भन्ने अब कसलाई के भन्ने, गाह्रो छ नेपालमा। ल असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मन मेरो कसरी बुझाउने, भन्थिन् है आमाले रुँदै धरारा, नौ डाँडा पारी छ काम पनि सारा। बवाल पानी परेछ केटा।
लिन्न पनि
मा मेरो त डेन्जर घाँटी दुख्यो। गाइदिएको ल, त्यही पनि इन्टरटेनमेन्टको लागि। अब यसो सब्सक्राइब बस्क्राइब हानिदिउँ होइन, सेयर वेयर हानिदिउँ न, के हो यार, चलपलै छैन यार। हाम्रो पनि चलपल दिइदिउँ न केटा हो यार, देखाइदेऊ न पावर, यसले यसलाई बिलै बिलै ठोक्देऊ न यार यसो होइन, अनि पो हुन्छ त रमाइलो। झन् झन् तिमीहरूको लागि भनेर गीत गाइरहेको छु यार, तिमीहरू वास्तै गर्दैन यार, यस्तो पाराले भएन नि त नि साथीहरू, हामीलाई भोक लाग्यो नि त नि साथीहरू। हामी चाहिँ अब चलिदिएको ल खाजा खान। ओइ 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 साथी बिस्तारै चलान, बिस्तारै, बिहे पनि भएको छैन साथी, यस्तो नगर न साथी, यहाँबाट यस्तो नगर न यार, सक्दैन यार। अबदेखि साथी कस्तो मलाई यहीँ झारिदेऊ यार, साथी झारिदेऊ यार, म त कसम म जान्न साथी यार, भयो यार। यस्तो स्कुटर पनि यस्तरी कुदाउने हो साथी। ओए ओए ट्रक आयो, ओए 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 ठोक्देला साथी, ओए ओए यस्तो मारेको डरले आयो है, स्कुटर आयो है, बिस्तारै चलाउन साथी यार, कसम बरु मलाई झारिदेऊ यार, म झरेर होइन झरेर जान्छु। आर्मी अङ्कलले धरी हेरेर आयो यार, साथी झारिदेऊ, म बस चढेर जान्छु बरु यार, बस चढेर जान्छु, सक्दिनँ अब यस्तो पाराले हुन्न साथी, हत् सक्दैन नि फेरि। ऊ छम्मा देखाइदिएको केटाहरूले यत्रो स्पिडमा आएर यो छम्मालाई हेर्नु पो रहेछ नि। अब तेरे नाम भइरह होला, म पनि ह्यान्डसम देखिरह होला, यसो ह्यान्डसम देखाएको छ भने ह्यान्डसम देखाएको छ भनिदिनु होला, कमेन्ट समेन्ट हानिदिनु होला, त्यही भन्न चाहन्छु।
यहाँनिर
साथीले धन्न धन्न मारिदिएको है, त्यही पनि अब बचियो आजको लागि, धेरै खुसी लागिरहेछ। बिस्तारै कुदायो नि हुन्थ्यो नि, म्या कत्रो स्पिडमा कुदाएको,
होडियो खेल्न पर्ने कि एकचोटि यहाँ
भक्कु पैसा कमाएपछि आम्ना नि अहिलेलाई छोड्दैन, चित्त बुझाऊँ हेरौँ। गाह्रो छ, गोजीमा दाम छैन, मेरो दाम छैन, काम पनि छैन।
जमिन तर म बाजी हान्न जाने।
अब भक्कु पैसा कमाउने अनि रमाउने हो कि, पोखरामा घर बनाउने अनि
तर म पुल बाजी हान्न जाने।
अहिले ल नि ल, तर भिडियोमा नदेखाउने है। यहाँनिर पनि छ सम्मा त फेरि गइहाल्छ नि फेरि आँखा त सम्माहरूमा त कसम। अर्काको बुढी भए नि होस्, अर्काको गर्लफ्रेन्ड भए नि होस्, आँखा हो हेर्नलाई बनाएको, हेरिन्छ, तर त्यस्तो नजरले होइन कि आँखाले हेरिन्छ मात्र, चित्त बुझाइन्छ मात्र। त्यस्तो लप पर्ने सब पनि गर्ने खालको होइन फेरि हाम्रो त। अर्को पनि छ, म देखाइदिन्छु। चट्ट लाएर यी छाता ओढेर यी दुईजना तिनजनादेखि भाग्य खराब। गर्लफ्रेन्ड नभएपछि यत्तिकै सिङ्गल लाइफ is rock यत्तिकै भन्छ त नि। अर्काको गर्लफ्रेन्ड हेर्ने, चित्त बुझाइदिने चट्ट लाएर। तपाईँहरू सबैलाई स्वागत छ हाम्रो स्मृति आन्टीको चटपट पसलमा। आज चाहिँ हामी स्मृति आन्टीको चटपट पसलमा आइसक्यौँ। यहाँ चाहिँ गुफा जस्तो छ, कृपया डेटिङ बस्ने मित्रहरू यहाँ आइदिनु होला र मिठो चटपट पानीपुरी दहीपुरी सबै खाइदिनु होला भन्न चाहन्छु। आन्टीले चाहिँ बवाल मिठो
आफै हेरेर बोलेर
एकदम मिठो बनाउनुहुन्छ आन्टीले चाहिँ होइन। अनि तपाईँलाई पनि देखाइदिन्छु नि मैले बिच बिचमा।
नदेखाऊ।
यहाँ यी आज चाहिँ बत्ती नआएर हो, यहाँ फ्यानको सुविधा पनि छ, एसी चाहिँ पुरै एयर कन्डिसनरवालै छ। तिन सिनमा नि आउँछ, यता बाहिरबाट नि आउँछ, खतरा हावा आउँछ। यहाँ आइदिनु होला कृपया हाम्रो आन्टीकोमा, त्यही भन्न चाहन्छु। धेरै टाढा होइन, सिम्पानी, ए सिम्पानी होइन यो त बगर है, बगर टुडी खेलमा स्मृति आन्टीको चटपट पसल कहाँ छ भनेर सोध्नुभयो भने अब मलाई फोन गर्नु होला।
अब हेर्ने आन्टीले चटपट
आन्टीले चटपट दिनुभएको छ माया गरेर, जस्तो सुकै भयो भने खाइदिन्छु। मेरो भयो। आन्टीको दोकान वरिपरि दुईजना केटीहरू नै आएको थियो अघि, गइसक्यो हामी देखेर लजाएर अर्काको गर्लफ्रेन्डहरू। अब हामी चाहिँ दहीपुरी र पानीपुरी खाएर घरतिर चल्नेछौँ। अब एयरपोर्टमा गएको, एयरपोर्टमा सामानै आएन अरे, अब भोलि मात्र आउँछ अरे भन्न थाल्यो। अनि त्यसपछि त के नै गर्ने त नि। साला यो मौसम पनि कति बिग्रिन सक्यो हो। मेरो सामान आयो आउने बेलामा काममा गयो भने सामान आउनुभन्दा अगाडि ठ्याक्कै बिग्रिहाल्छ। अनि यता पनि त्यस्तै भयो।
चटपट देखाइदिनु।
अब चाहिँ हामी चटपट खाँदैछौँ।
ए अर्को चम्चा दिउँ न।
पहेँलो बेल्चा हालिदिनु त, बेल्चा एउटा कतारको बेल्चा एउटा ल्याम्मै लगाएर। अनि दहीपुरी बनाउनु त आन्टी, दहीपुरी बनाइदिनु एउटा एक प्लेट झ्याप्प लाएर। अनि हामी खाँदै चलिदिन्छौँ। कालो कालो आएर होला, यहाँ अँध्यारोमा भएर कालो आएको, नत्र हामी गोरो नै छौँ।
बत्ती जल्दिनु
चटपट पनि एकदम मिठो बनाइदिनु भएको थियो आन्टीले, ऊ बत्ती पनि बालिदिनु भयो। यस्तो सुविधा छ हाम्रो आन्टीकोमा। अहिलेतिर चाहिँ हाम्रो दहीपुरी बनिसकेको छ, म चाहिँ खाइदिन्छु, त खाए खा नखाइ नखा।
ल ल।
आउनु न अहिले नि, हामी जान लागेको। डेन्जर मिठो रहेछ त, यो के हालेको खान्छौ यी तिमीलाई भन्नु भन्न नखा त ल्याम्म। आन्टी धेरै लजाइसक्नुभयो हामीले खाएको देखेर। अब चाहिँ हामी खाजा खान्छौँ, घरतिर चलिदिन्छौँ। डेन्जर मिठो बनाउँछ। यो लोकेसन अघि नै भनेको हो, हरिचोकमा। हरिचोकमा कहाँनिर टुडी खेल, मैले होइन रनिसले।
स्पोन्सर दाइ मैले खोलाएको, कसले खोलाएको भन्दा तैँले खोलाएको, मैले रन्नालाई के गर्ने
अनि
टुडीखेलको ए टुडीखेल चौताराको
तपाईँले भन्नु न ल, मैले भन्दा नि ल।
टुडीखेलको अनि टुडीखेल ग्राउन्ड अलि यतापट्टि है, यहाँ स्मृति चटपट सेन्टर भन्ने लेखेको छु।
गाउँ यहाँ छ यी हल्का छोपिएछ, नत्र म देखाइदिन्छु, अब एकछिनमा देखाइदिन्छु है।
अब हल्का छोपेछ, आज पानी आएर हो, आज पानी आएर हो भन।
पानी आएर हो नदेखाएको, हाम्रो आन्टीले भनिरहेको छ, पछाडिबाट सपोर्ट दिइरहेछ, पानी परेर हो नदेखाएको। अब पछि पालो आउँदाखेरि बबाल तरिकाले देखाउँछौँ, चिकन चटपट खाएको देखाउँछौँ।
ऊ गयो चिकन चटपट।
दिमाग छैन यो केटाको।
छिटो खानुपर्छ नि त। एक दिन चाहिँ चिकन चटपट बनाइदिन्छु।
एक दिन चाहिँ चिकन चटपटै खानु पर्ला। आजको लागि यो चटपट र दहीपुरी खाएरै हामीले चित्त बुझाइरहेछौँ। त्यही हो, अगाडि भन्नु भएन क्या आन्टीले, नत्र हामीले खाइसक्थ्यौँ। अहिलेको लागि चाहिँ यस्तै हो। आन्टीलाई फोहोर गराइदियो यार।
के गर्ने अब यसले?
छोड्दै अहिले म पोस्छु ल।
ल thank you so much हाम्रो आन्टीलाई यति मिठो चटपटे र पानीपुरी के अरे दहीपुरी खुवाइदिनु भएकोमा धेरै धेरै माया छ, सम्झेर आइराख्ने छु विदेश नगएसम्म। अब विदेश गएपछि बुढीसँग आउँछु चटपट खानलाई।
यहाँ लगायो, यहाँ के
यहाँ छ ए आम्मा,
अलि
एउटा कागजले पुछ्नु पऱ्यो। ल thank you so much everyone watching this video. त्यही भन्न चाहन्छु, आज जे जस्तो भए पनि खाल्टा खुल्ली पाल्टा पुल्ली पानी सानी सबै खाइयो। अब त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि हामी बिदा भयौँ। बाई बाई सबैजनालाई। लाइक सेयर कमेन्ट गरिदिनु भन्नु त
लाइक सेयर कमेन्ट सब गरिदिनु है।
हाम्रो। बाई बाई ल।